अमेरिकाबाट डिपोर्ट गरिएका नेपालीहरू बोरा बोकेर फर्किएका छन्। संयुक्त राज्य अमेरिकाबाट डिपोर्ट भएर आइतबार 37 नेपाली नागरिक काठमाडौँ आइपुगे। अमेरिकाबाट निष्कासित हुनेमा 32 पुरुष र 5 महिला छन्। उनीहरूलाई अमेरिकाले चार्टर्ड विमानमा डिपोर्ट गरेर काठमाडौँ फर्काएको हो। काठमाडौँ ल्याए लगत्तै मानव बेचबिखन अनुसन्धान ब्युरोले उनीहरूसँग प्रारम्भिक सोधपुछ गरेर सूचना सङ्कलन गर्ने तयारी गरेको छ। प्रहरीका अनुसार 8 जना करिब 6 महिना अगाडि मात्रै अवैध बाटोबाट अमेरिका पुगेका थिए। प्रहरी अनुसार उनीहरू बिचौलियालाई 50 देखि 90 लाख रुपियाँसम्म बुझाएर मध्यपूर्वी मुलुक, युरोप, दक्षिण अमेरिका हुँदै उत्तरी अमेरिका पुगेका थिए। आइतबार फर्किएका नेपालीको माध्यमबाट थप अनुसन्धान अघि बढाउन सहयोग पुग्नेमा ब्युरोका अधिकारीहरू त्यति आशावादी नभएको बताउँछन्। यद्यपि कुनै क्ल्यू हात परे लाखौं असुली गरेर जोखिमपूर्ण यात्रा गराउनेलाई कानुनी दायरामा ल्याउन सकिन्थ्यो भन्ने प्रयास गरिने अधिकृतहरू बताउँछन्।
ब्रदर्स अनलाइन मिडिया हबद्वारा सञ्चालित बीटिभी नेपाल, आवाज जनताको।